So I think everyone should read and enjoy, and that's what I want to say. And come along, read more, learn more.
Book fair. Okay, it is a 5 days book fair. So please come and please comment below.
And Sangita, you want to say la?
हाँगा लुच्छे लजा मायामा परेको जोडी रूपी, सिगरेटमा गाँजा भर्छ नास्ति घाट, पर्खी बस्छे ग्राहक।
सोरिङ, ओके, मजा आयो? ठिकै छ है। सो गाइस, राम्रो हुँदैछ। ल गाइस, यहाँ चाहिँ अब हाम्रो साथीहरूले पनि फोटो खिचाउने है। Lovers can visit this place है। District Book Fair है, 2024। या, एन्ट्री चाहिँ फ्री नै रहेछ होइन गाइस, 23 टु 27 सम्म छ। र यहाँ चाहिँ हाम्रो एकजना साथी पनि छ, and she is basically a librarian in Tungsung है। र त्यही एक दुईवटा चाहिँ भ्रमण गर्नु चाहिँ आइरहेको छ दार्जिलिङ है गाइस। र तपाईँ पनि जाउँ, बुक फेयरको इन्जोय गरौँ है। र गाइस, यसको एन्ट्रेन्स चाहिँ यस प्रकार छ है। 29 Annual Book Fair 2024, Local Library Authority, GTA Darjeeling। र it's from 23, 24, 25, 26 and 27, and this is the opening है गाइस। Yes, yes, yes. हजुर। Hello, good morning. यहाँ चाहिँ हाम्रो म्याडम छ है। सो गाइस, यहाँ चाहिँ अब पब्लिकेसन वाइज चाहिँ यहाँ स्टलहरू लगाइरहेको छ है। सम्बोधन publication Salugara, then after Prova Prakashini Calcutta, B Books, Trides Publication Darjeeling, then after Sahitya Akademi Kolkata and L Salesian. Yes, it's a kind of heaven for book है। So guys, any book lovers can visit this place है। And दी हुनुहुन्छ है। The, anything you wanna share?
Book fair.
Book fair है। Anything you wanna say? अब यो सम्बन्धित के किताबहरूको त यो
29th है? 29th book fair.
Book fair है, 24 to 27.
The stalls. राम्रो राम्रो बुक्सहरू छ है।
बुक लभरहरू चाहिँ भिजिट गर्नु पर्ने जग्गा हो नि त है। यहाँ फोटो सेसन हुँदैछ है।
20, 25, 30% डिस्काउन्ट पाउनुहुन्छ यो स्टलहरूबाट।
यही स्टलहरूमा।
किन्नु सक्नुहुन्छ।
ओ, यस प्रकार छ है। And here you can see है, different types of books are there है। यो बेसिकली चाहिँ बुक फेयरहरू चाहिँ अर्गनाइज गर्नु चाहिँ कारण any?
To encourage the readers.
Encourage the readers है।
Because of the advancement of the technology, होइन? The people are like, they go away from the books नि त nowadays.
Okay. And guys, to promote and encourage the readers होइन, यो बुक फेयरहरू चाहिँ अर्गनाइज गरिन्छ नि त। And even the support the पब्लिसर्सहरू। तिमी नि अन्त।
हिँड्ने, किताब पढेर आफै लिएर हिँड्ने, घरमा पनि किताब पढ्ने बानी गर्ने। फ्री टाइममा मोबाइल त हेर्छु हेर्छु, तर फ्री टाइममा किताब पनि पढ्नु पऱ्यो नि त। पहिलाको टाइममा त मान्छेले फ्री टाइममा खालि किताब मात्रै पढ्थ्यो, किताब पढ्थ्यो, टाइम पास, फेरि कुनै काम गर्थ्यो। अहिलेको टाइममा फ्री हुने बित्तिकै हामी पनि त्यस्तै भएको छौँ। फ्री हुने बित्तिकै मोबाइल पक्रिहाल्ने, त्यस्तै छ अहिले। फेरि मोबाइल राख्यो, फेरि अरू काम गऱ्यो, एकछिन 5 मिनट टाइम पायो भने फेरि मोबाइल त छँदैछ।
र त्यो टाइम चाहिँ, टाइम टु टाइम चाहिँ त्यो मोबाइललाई साइड राखेर किताब पढ्ने पनि बानी गर्नुपर्छ भन्ने सन्देश चाहिँ हामीले पुस्तक मेलाबाट दिन चाह्यौँ। र अब यो
29औँ वार्षिक दार्जिलिङ जिल्ला पुस्तक मेला 2024-25 को यो उद्घाटन गरिदिनु हुन म अन्जुल सर साथै सञ्जय सर अनि अन्य उपस्थित अतिथिहरूलाई पनि अघि आइदिनु हुन आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। र यो 5 दिवसीय पुस्तक मेला आगामी 27 नोभेम्बर 2024 सम्म क्यापिटलको यस परिसरमा चल्नेछ र यहाँलाई प्रत्येक दिन आइदिन आग्रह गर्छु। र आज अति नै महत्त्वपूर्ण दिन पनि छ हामी समक्ष। आज भगवान श्री सत्य साई बाबाको 99औँ जन्मदिवस पनि रहेको छ। आज 23 नोभेम्बर, हामी कहिले पनि भुल्दैनौँ। र तपाईँहरू सबैलाई भगवान श्री सत्य साई बाबाको यस 99औँ
जुन नोबेल लौरेटहरूको पुस्तक छ, पढ्छ नि मान्छेले, यत्रो मोटो मोटो किताबहरू। सबैले त त्यो अडियोमा सुन्दैनन् नि, होइन? सबैले त त्यो भिजुअलमा उयो गर्दैन नि। I'm sorry to say, यसले के गर्दैछ भने, एक त हामी पढ्नदेखि अलग अलग्ग भइरहेको छौँ र यो पाठकवर्ग जो चाहिँ पढ्नदेखि अलग्ग भइराखेको छ, उनीहरूलाई पढाइतर्फ तान्नुको लागि यो जुन चाहिँ कुराहरू छ अहिले भिजुअलको, त्यसको एकदम सकारात्मक पक्ष छ, त्यसलाई मान्नुपर्छ। तर त्यो सकारात्मक पक्षपट्टि नगएर त्यतापट्टि मात्रै गयो भने पढ्ने पाठक चाहिँ के हुन्छ त? पुस्तक प्रकाशनको चाहिँ के हुन्छ त?
गरेको छ। यसको निम्ति कविलाई धेरै धेरै बधाई। र अब सबैले पुस्तक लोकार्पण गरिदिने म अनुरोध गर्दछु। ताली त बजाउन सक्छौँ होला, कविलाई सम्झेर, कृतिलाई सम्झेर ताली बजाइदिनुहोस्। र यो विमोचन भइरहेको छ। यो सुखद क्षण, आनन्द पल। पुस्तक मेलामा पुस्तक विमोचन भएन भने अरूको के आशा गर्नु, होइन? पुस्तक विमोचन गर्नुपर्छ। कालेबुङमा हामीले झन्डै 10-12वटा पुस्तक विमोचन गऱ्यौँ, यहाँ पनि यो दोस्रो हो। र यो कृति विधिवत लोकार्पण भएको आधिकारिक घोषणा गरिदिनु हुन भनी म आदरणीय
So guys, finally the vlog is end है। And yeah, होइन, छोड्नु, ठिकै छ। So meet my friend Sangita है, अन्त here is Pavitra. So guys, आजको यो 29 annual Darjeeling District Book Fair है, we are concluding over here. The vlog is ending over here, not the book fair है guys. And so you all guys can come to the book fair है। Right now from today, 23, 3rd of November it starts and it will continue till 27th of November है guys. So if you are a book lover and do come and visit once है guys. It's worth it है, you'll get a lot. এই বুক ফেয়ারের জন্য যে আপনি আসছিলেন আজকে, এই বুক ফেয়ারের জন্য কিছু কথা আপনি বলতে চান?
হ্যাঁ, বুক ফেয়ার তো আমি এটা নিয়ে 26 সাল, 26 বছর আসছি। হ্যাঁ, 26 বছর বইমেলাতে আসি।
ওকে।
হ্যাঁ, আগে তো দার্জিলিং পুরোটাই হতো, যখন আমি 96-97 সাল থেকে আসছি। তারপর ডিস্ট্রিক্ট ভাগ হয়ে গেল।
ওকে।
ওখানে 6 সাল, 6 বছর। মেলা খুব ভালো লাগে, প্রতি বছরই আসি দার্জিলিং মেলাটা।
এনি মেসেজ আপনি দিতে চান এ বুক ফেয়ারের জন্য, public, local public, local student, যে কোনো ভিজিট করতে চান?
পাবলিসিটি করলে লোক হবে।
হবে না?
হ্যাঁ, প্রচার যত করবে তত।
Any experience you want to share with our audience?
No, actually, yeah, Darjeeling मा चाहिँ this is my first time going through the book fest. So I'm really enjoying it right now. I'm getting all my friends along. So we have like different genres also and different subjects also. And being a PhD student, I think this is like, it's really a gem for us right now.
Any message you want to convey to the society about this book fair? Why they should visit? Why should they come to the book fair?
I think reading is something that everyone should continue. And for us, it's always like a living life. So I think everyone should read and enjoy, and that's what I wanted to say. And come along, read more, learn more.
Digital world, होइन, like books.
Yeah.
It's kind of
हामी भन्छौँ जस्तै अब किताब एउटा मिनी लाइब्रेरी जस्तो पनि भन्छ नि है।
Yeah.
जस्तै अब बुक्सको महत्त्व, the importance of reading books, होइन, and different genre books are there.
Okay.
So अब किताब भन्छ नि हामीले, अब किताब चाहिँ जब हामी पढ्छौँ, वास्तवमा हामीले किताबलाई पढ्दा पुस्तकले पनि हामी पढ्दै गरेको हुन्छ नि, त्यहाँबाट हामीले कति अब it's like, के भन्छ अब it's अब यति इन्फर्मेसनको एउटा खानी हो, होइन।
पढ्दै गरेको हुन्छ।
त्यो किताब पढ्दाखेरि जब बुक्सहरू पढ्छौँ, त्यहाँ विभिन्न तरिकाको बुक्सहरू हुन्छ, त्यहाँबाट हामीले विभिन्न तरिकाको इन्फर्मेसन हामीले पाउँछौँ।
नलेज।
यसले हामीलाई first of all
even गुगलहरू पनि सबै यो बुक्सको नलेजबाट नै उनीहरूले प्रोग्रामिङ कोड गरेर नै गुगल बनिएको नि त।
प्रोग्रामिङ कोडिङ गरेको छ, यस, गुगल बनेको हो।
सो अहिले जति पनि मोडर्नाइज भए तापनि बुक्सहरू चाहिँ बिर्सिनु भएन नि त।
जस्तै अब होइन, yeah, books are our friends है, अनि they are our like guide, they are true guide, they are true friendship, होइन।
They are our friends. Yeah. Yeah. Yes.
So अब यसो जाँदाखेरि अब पहिला हेर्नु त्यो अहिले जुन साइन्टिस्टहरूले, यो वैज्ञानिकहरूले जुन तरिकाको उनीहरू रिसर्चहरू गर्दैछ, पनि हाम्रो पहिलाको त्यो पुस्तकहरूमा लेखिएको, वेदहरूमा लेखिएको, विभिन्न रिलिजियस बुक्सहरूमा लेखेको त्यही तत्त्वहरूबाट नै, अब बाइबलमा लेखिएको, कुरानमा लेखिएको यस्तै बुक्सहरूबाट नै उनीहरूले पनि त्यो ज्ञानहरू लिएर अनि उनीहरूले ठुलो आविष्कारहरू गर्दैछन्।
Yeah. Yes. तत्त्वहरू ज्ञान हासिल गरेर।
So I think more that we are more fascinated to see, होइन, youngsters, teenagers and showing their interest on reading books.
हजुर। youngster. Yes.
अब स्पेसली अब होइन
अन्त यसले एउटा नयाँ जेनेरेसनलाई गाइड पनि गर्छ।
गाइड गर्दैछ, अन्त होइन, अब त्यो त अब उनीहरू त्यही हो।
So guys, finally the program is over and everything is over guys, and we are here to witness the crowd of Darjeeling tourism है। And पवित्र म्याडम, हाम्रो के अरे अर्को म्याडम हुनुहुन्छ मिडिया च्यानलबाट। र गाइस आज एउटा खतरा चिज गरिपठाएँ मैले चाहिँ, त्यो तपाईँले फेसबुकतिर पनि हेर्नु सक्छ है। है ओ के अरे श्री, कस्तो लाग्यो एङ्करिङ? के भविष्यमा म हुने रहेछु एङ्कर? हाँ हुने रहेछ है। ए ल, राम्रो लाग्यो।
एकदमै हुन्छ, एकदमै राम्रो लाग्यो। यसरी नै राम्रो गर्नु ल।
अझै विकली ब्लग्सको चाहिँ एङ्कर चाहिँ भविष्यमा मिडिया च्यानल पनि देख्छ होला। र गाइस यो चाहिँ अब नतुन बनाएको रहेछ है। उहाँ माथि कुमारी देवी छ, उहाँ हेर, यहाँ फोटो खिच्नु भनेको मैले चाहिँ।
यहाँ बनाएको रहेछ त है।
खिच्छौ? खिचिराख, क्राउड आउँदै आउँदै जान्छ कि खिच्नु पाउँदैन फेरि।
खिच्दा हुन्छ, तिमीले खिच न।
ल गाइस अब यहाँ एक दुईवटा फोटोसुट सबै साथीहरू, त्यसरी चाहिँ निस्किने हामी। सो गाइस हामीले फोटोहरू पनि खिचायो है, तपाईँहरू पनि आउनुहोस्।
रहेछ त।
हाँ यो ज्यादा होइन, स्यामसङको S23 ultra हो। सो गाइस फोटोहरू खिचाएर है, यस्तै छ, मजाको छ, आउनुहोस् है। यो पेन्टिङ दामी गरेको छ, यसलाई चाहिँ साँचेर राख्नु पऱ्यो नि त फेरि यहाँ पनि।
अच्छा, यो त राम्रो।
आज मजा आयो है,
अनि
ठिक छ। र गाइस बुक फेयर के कसो लाग्यो है, आउनुहोस् है। 23rd लिएर 27सम्म छ यो बुक फेयर। थरी थरीको उपन्यास, नोभल, इङ्ग्लिस बुक्सदेखि लिएर तपाईँ कम्पिटेटिभदेखि लिएर धेरै नलेज, धेरै ज्ञान चिज पाउनुहुन्छ है। आउनुहोस् एकपल्ट न एकपल्ट। तपाईँ आउनु सकेन भने साथीहरूलाई पठाउनुहोस्, साथीहरूलाई पनि पढ्नु सकेन भने आफ्नो नानीहरूलाई पठाउनुहोस् गाइस है। आउनुहोस्, ए आउनु चाहिँ आउनै पऱ्यो है बुक फेयरमा चाहिँ। के के भन्छ पवित्र, आउनै पऱ्यो नि त होइन?
बुक फेयरमा चाहिँ आउनुपर्छ।
आउनु।
जसरी हामी अब मेलामा जान्छ होइन, यो पनि किताबहरूको मेला हो र मेलामा कसैले पनि कसैलाई इन्भाइट गर्दैन, खासमा आफै आउनुपर्ने चिज हो। जसरी हामी मेलामा इन्भाइट नगरिकन जान्छौँ है, त्यहाँ गएर हामी कतिवटा एक्टिभिटिजहरू खेलेर आउँछ हो, यो पनि त्यस्तै नै हो। अब
त्यहाँ त मौतको कुवाहरू हेर्नु जान्छ, केही नलेजै पाउँदैन है। एटलिस्ट यसमा त ज्ञान छ नि त, अन्त त्यसले गर्दा
त्यही कारणले गर्दाखेरि चाहिँ बुक फेयरमा आउनु चाहिँ अब जरुरी हो, इम्पोर्टेन्ट हो है।
एउटा सोसाइटीलाई एलिभेट पनि गर्छ।
बुक फेयर भनेको चाहिँ किताबको मेला भनेको, र मेला चाहिँ जहाँ पनि लाग्छ, मेलामा जानु चाहिँ एकदमै आवश्यक छ जस्तो मलाई लाग्छ।
र गाइस त्यति भन्दै आजको ब्लग यहीँ समाप्त छ है। फेरि भेट्नेछु नयाँ कन्टेन्ट नयाँ ब्लगसँग। Till then tata bye bye, take care, stay tuned to the Ajay Vlogs guys. कति छ भिडियो गरिहाल्छु। गाइस यो चाहिँ तामाङ ड्रेस है, एन्ड they have performed कहाँमा दादा? सोरेङ।
होइन, अल इन्डिया कहाँनिर?
अल इन्डिया कहाँ पर्फर्म गरेर आएको दादा?
अल इन्डिया मतलब अल इन्डिया लेभलको कम्पिटिसनमा चाहिँ तकदामा।
तकदामा है। ओके, सच अ ब्युटिफुल है।
बहिनीहरू चाहिँ।
खिच्यौँ नि यो साइड।
अँ, यो साइड है, राम्रो आउँदो रहेछ। ल गाइस, यहाँ चाहिँ अब हाम्रो साथीहरूले पनि फोटो खिचाउने है। अब we should adore our culture as well as tradition है guys. So thank you so much, best wishes. ल, होस्।